नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित एमालेको घोषणापत्र सार्वजनिक। मुलुकको समृद्धिका लागि 20वटा क्षेत्र समेटेर चुनावी प्रतिबद्धता। प्रदेशसभाका लागि 7 प्रदेशमा गरी 3224 जना उम्मेद्वार प्रतिस्पर्धामा। प्रादेशिक संरचनालाई प्रभावकारी बनाउनु पर्ने दबावका बीच उम्मेद्वारहरू प्रचारमा व्यस्त। दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास बन्द नगरे अमेरिकालाई कड़ा जवाफ दिने उत्तर कोरियाको चेतावनी। र पाकिस्तान विरूद्धको मैत्रीपूर्ण म्याचका लागि नेपाली फुटबल टोलीको प्रशिक्षकमा प्रवेश कटवाल नियुक्त। बन्द प्रशिक्षणका लागि डाकियो 30 खेलाड़ी। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म पार्वता। समाचार अब विस्तारमा।
आगामी निर्वाचनबाट आफ्नो नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित नेकपा एमाले चुनावी घोषणा पत्र सार्वजनिक गरेको छ। समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय संकल्पलाई निरन्तरता दिँदै एमाले घोषणा पत्र ल्याएको हो। काठमाडौँको एक होटलमा आयोजित कार्यक्रममा सो पार्टीका अध्यक्ष केपी शर्मा ओलीले डिजिटल प्रविधिबाट चुनावी घोषणा पत्र सार्वजनिक गर्नुभएको हो। सो अवधारणामा ओलीले एमाले मात्र देशलाई सुशासन र विकासको बाटोमा अघि बढाउन सक्ने दावी गर्नुभयो।
राष्ट्रिय हितहरूलाई सुरक्षा र सम्वर्धन गर्दै अगाडि बढ्ने, देशमा शान्ति सुव्यवस्था स्थिरता स्थायित्व कायम गर्दै अगाडि बढ्ने यिनै कामहरू नेकपा एमाले गर्छ र सुशासन र विकासको बाटोमा देशलाई अगाडि बढाउँछ र जनताले राज्यबाट प्राप्त गर्नुपर्ने सेवा सुविधाहरू र मौलिक हकको प्रत्याभूति गर्ने गरी अगाडि एमाले बढ्छ भन्ने कुरा स्पष्ट छ। त्यसर्थ नेकपा एमालेलाई बहुमत दिन आवश्यक।
अघिल्लो पटकको निर्वाचनमा माओवादी केन्द्रसँग मिलेर संयुक्त घोषणापत्र ल्याएको एमाले आगामी चुनावका लागि यसअघि उठाएको एजेन्डालाई प्राथमिकता दिएर घोषणापत्र बनाएको छ। पार्टी अध्यक्ष ओलीले एमालेको घोषणापत्र जनता छक्काउन नभई देश विकासका लागि ल्याइएको दावी गर्नुभयो।
नेकपा एमाले जारी गरेको घोषणा पत्र यो जनतालाई अल्मल्याउनका लागि, छकाउनका लागि होइन। यो देश विकासको मार्गचित्र हो। यो देश विकासको निम्ति एउटा संकल्प हो। यो देश विकासका निम्ति एउटा प्रतिबद्धता हो।
2074 सालमा 2/3 बहुमत निकट पुगे पनि पार्टीभित्रको विवादका कारण कायम रहन नसकेको एमाले अध्यक्ष ओलीले स्पष्ट पार्नुभयो। एमालेलाई कमजोर पार्न धेरै विषयमा अन्यल उठाउन खोजिएको उहाँको भनाइ थियो।
अन्यलहरू थुप्रै विषयमा उठाउन खोजिएको छ, त्यसमध्ये एउटा अन्यल चाहिँ यस विषयमा पनि उठाउन खोजिएको छ। नेकपा एमालेलाई 2/3 बहुमत दिइएको थियो। 2/3 बहुमत टिकाउन सकेन। 2/3 बहुमत टिकाउन नसकेको मात्रै होइन कि काम पनि केही पनि गर्न सकेन भन्ने खालको एउटा भ्रम फिजाइयो।
संविधान भर्खरै कार्यान्वयन हुन थालेको भन्दै उहाँले अरूलाई दोष दिएर वर्तमान सरकार उम्किन खोजेको आरोप लगाउनुभयो। गठबन्धन सरकार बनेको 16 महिना बितिसक्दा पनि मुलुकमा नीतिगत सुधार हुन नसकेको उहाँको आरोप रहेको छ।
संविधान त भर्खर कार्यान्वयन हुँदैछ, यस्तो गर्छौं उस्तो गर्छौं भन्ने अन्य यसबाट भएन, दोष आफू नलिने र यो चाहिँ एउटा के हो भने प्रणालीलाई दोष दिएर आफू उम्किने खालको चलाकी हो। प्रणाली नै यस्तो छ, त्यसकारण हामीले प्रणालीमा कमी भएको हुनाले गर्न सकेनौं भन्ने। यो 16 महिनामा किन गरेन त गठबन्धनले केही सकारात्मक काम किन गरेन, अर्थतन्त्रलाई किन ओह्रालो लगायो भन्दा प्रत्यक्ष निर्वाचित राष्ट्रपति छैन। त्यसकारण अब प्रत्यक्ष निर्वाचित राष्ट्रपति किन 16 महिनामा काम हुन सकेन भन्दा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री छैन। त्यसकारण यस्ता कुराहरू भन्दा आफूमा कमीहरू हटाउनु पर्यो र नीतिगत कमीहरू हटाउनु पर्यो।
सत्तारूढ गठबन्धनमा आबद्ध नेपाली कांग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र राप्रपा र मधेस केन्द्रित दलहरूले संविधानको रक्षालाई मूल नारा बनाएर यसअघि नै चुनावी घोषणापत्र सार्वजनिक गरिसकेका छन्।
यसैबीच एमाले आफ्नो घोषणापत्रमा विकास निर्माणका सन्दर्भमा 20वटा विषयलाई महत्व दिएको छ, जसमा आफ्नो नेतृत्वको सरकार बनाएर नेपालीलाई मात्र नागरिकता दिनेदेखि नेपालको अर्थतन्त्र 100 खर्ब पुर्याउने लक्ष्य बनाएको छ। घोषणापत्रमा आफ्नो नेतृत्वमा सरकार बने 6 महिनाभित्र नागरिकता सम्बन्धी समस्या समाधान गर्ने, आगामी 2 वर्षमा देशलाई पूर्ण साक्षर बनाउने, सबै परिवारलाई मासिक 10,000 लिटरसम्म पानी निशुल्क उपलब्ध गराउने एमालेको प्रतिबद्धता छ। त्यस्तै सबै परिवारलाई बर्खायाममा मासिक 50 युनिट र हिउँदयाममा मासिक 30 युनिट विद्युत निशुल्क उपलब्ध गराउने बाचा एमाले गरेको छ। श्रमिकहरूको न्यूनतम ज्याला 25,000 पुर्याउने, ज्येष्ठ नागरिक, दलित, एकल महिला, लोपोन्मुख जाति तथा लक्षित वर्ग र क्षेत्रका बालबालिका गरी 60 लाखलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने जस्ता कार्यक्रम एमालेको घोषणापत्रमा परेको छ। महिनावारी हुने उमेरसम्मका महिलाका लागि सेनिटरी प्याड खरिद गर्न वार्षिक 1500 रूपियाँ उपलब्ध गराउने र 60 वर्ष माथिका नागरिकका लागि उच्च रक्तचाप र मधुमेह रोगको निशुल्क परीक्षण तथा औषधि उपलब्ध गराउने एमाले घोषणापत्रमा उल्लेख गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसंग। सर्वोच्च अदालतले ललितपुर क्षेत्र नम्बर 3 बाट प्रतिनिधि सभा निर्वाचनमा सहभागी डाक्टर तोसीमा कार्कीको उम्मेदवारी कायम राख्न आदेश दिएको छ। नेपाल मेडिकल काउन्सिलको सदस्य रहेकाले कार्कीले लाभको पद लिएको र त्यस्तो व्यक्ति उम्मेद्वार बन्न अयोग्य हुने भन्दै निर्वाचन आयोगले उम्मेदवारी खारेज गरेको थियो। त्यसविरुद्ध सर्वोच्च पुगेकी कार्कीको निवेदनमा सुनवाई गर्दै न्यायाधीश कुमार चुडालको इजलासले उम्मेदवारी कायम गर्न निर्वाचन आयोगलाई अन्तरिम आदेश दिएको हो। कार्की नेपाल स्वतन्त्र पार्टीबाट ललितपुर 3 प्रदेश सभा सदस्यको उम्मेद्वार बन्नु भएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
आगामी मंगिर 4 गते हुने निर्वाचनका लागि यतिबेला राजनैतिक दल र उम्मेद्वार प्रचार प्रसारमा व्यस्त छन्। देशभरका 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभा र 330 क्षेत्रमा प्रदेश सभा सदस्यका लागि निर्वाचन हुँदैछ। 7 प्रदेशमा गरी 3224 जना उम्मेद्वार प्रदेश सभामा आउन प्रत्यक्ष प्रणालीतर्फ प्रतिस्पर्धामा छन्। दलहरूको चुनावी प्रचार हेर्दा प्रतिनिधि सभाका लागि बढ़ी महत्व दिएको र प्रदेश सभालाई ओझेलमा पारेको देखिएको छ। प्रदेश तहको कार्य सम्पादनलाई लिएर आलोचना भइरहँदा कतिपय दलका प्रदेशसभाका उम्मेद्वार भने स्थानीय मुद्दासहित मतदाता माझ पुगिरहेका छन्। संहिता कार्यान्वयनमा सबैभन्दा बढ़ी आलोचित प्रदेशसभालाई चलायमान बनाउनु पर्ने दबावका बीच उनीहरूले जनताको मन जित्ने प्रयास गरिरहेका छन्।
निर्वाचन आयोगका अनुसार प्रदेशसभाका लागि 330 क्षेत्रमा गरी 3224 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्, जसमा 280 जना महिला उम्मेद्वार रहेको आयोगको तथ्याङ्कले देखाउँछ। संघीय संसदका उम्मेद्वार जस्तै प्रदेशसभाका उम्मेद्वार पनि राजनीतिक र विकासका एजेन्डा लिएर जनताको घर दैलोमा पुगिरहेका छन्। प्रदेशसभाको कार्य सम्पादनलाई लिएर चर्को आलोचना र टिप्पणी भइरहँदा कतिपय उम्मेद्वार स्वयंलाई गएको 5 वर्षमा प्रदेशका लागि काम गर्न नसकेको लागेको छ। लोकतान्त्रिक समाजवादी पार्टी लोकसभाबाट मध्य प्रदेशमा समानुपातिक उम्मेद्वार बनेका केशव कुमार झा भन्छन्,
दलहरूले खालि चुनावको बेलामा एउटा प्रतिबद्धता पत्र, घोषणा पत्र सार्वजनिक गर्ने, काम कुरो चाहिँ केही नगर्ने हैन। त्यसकारण सामूहिक घोषणा पत्र भन्दा नि व्यक्तिगतै घोषणा पत्र बनाउने कि भन्ने किसिमको पनि कुराकानी भएको छ। अहिले केन्द्रबाट हुने जारी घोषणा पत्र अब सबै क्षेत्रहरूमा उही लेभलमा काम हुँदैन। अर्को कुरा चाहिँ के हो भन्ने त हाम्रो त्यस अगाडिको चुनावकै घोषणा पत्रको केही माग मुद्दाहरू सम्बोधन भएको छैन। संविधान संशोधनको जुन मुद्दा छ, जनजीविकासँग जोडिएको, विकास निर्माणसँग जोडिएको, पूर्वाधारसँग जोडिएको, कृषि शिक्षा पर्यटनसँग जोडिएको माग मुद्दाहरू जति पनि अब यस अगाडिका थियो त्यो एज it इजै छ। यो 5 वर्षमा खासै केही भएकै छैन, कुनै परिवर्तनै भएन।
अघिल्लो चुनावबाट राष्ट्रिय दलको मान्यता पाएका दल मात्र नभई प्रदेश संरचना खारेजीको माग गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले समेत प्रदेश सभामा उल्लेख्य संख्यामा उम्मेद्वार उठाएको छ। राप्रपाबाट 7 प्रदेशमा गरी 291 जना प्रदेशसभा उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्, जसमा बागमती प्रदेशमा सबैभन्दा धेरै 60 र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 27 जनालाई चुनावी मैदानमा उतारेको छ। संघीयताको विरोध गर्दै आएको पार्टीले प्रदेशका लागि भने यति धेरै संख्यामा उम्मेद्वार खडा गर्नुपर्ने अवस्था किन आयो त? यसबारे गोर्खाको क्षेत्र नम्बर 1 को कमा उम्मेद्वार बनेका राप्रपाका नेता सुदीप ढकालले भने,
यो चाहिँ के हो भने तपाईँ हामीले यो संवैधानिक कुरा गरेका हौँ, राज्यको व्यवहारको कुरा गरेका हौँ, प्रदेशका सांसदहरूलाई तलब खुवाउनसम्म विदेशबाट चाहिँ ऋण लिएर तलब खुवाउनु पर्ने छ। यसलाई चाहिँ तपाईँ हाम्रो शक्ति पुगेको दिन, तागत पुगेको दिन तपाईँ चाहिँ हामी राजनैतिक ढङ्गबाट, संवैधानिक ढङ्गबाट नै प्रदेशको चाहिँ खारेजी गर्छौँ भन्ने हाम्रो मुद्दा हो। राप्रपालाई दिने मत तपाईँ चाहिँ त्यो बाक्सामा झार्नको लागि पनि हामीले उम्मेद्वार प्रदेशमा खडा गरेका हौँ। हाम्रो जुन विचार र आदर्शसँग सहमत भएका मान्छेहरूले मतै नखसाउने भन्ने कुरा भएन। मत खसाउनको लागि तपाईँ चाहिँ उम्मेद्वार आवश्यक पर्छ र यो संरचनालाई चाहिँ चुनाव जितेर तपाईँ हामी सदनमा शक्ति पुर्याएर नै संवैधानिक ढङ्गले नै तपाईँ प्रदेश खारेज गर्ने माध्यममा त्यो अभियानमा छौँ नि।
दलहरूले ल्याएको घोषणा पत्र बढी मात्रामा प्रतिनिधि सभाका लागि केन्द्रित हुँदा प्रदेशसभाका एजेन्डाहरू ओझेलमा परेको टिप्पणी भइरहेको छ। त्यस्तै टिप्पणीका माझ प्रदेशसभाका उम्मेद्वार भने पार्टीले संघका लागि बनाएको घोषणा पत्र र प्रतिबद्धता भन्दा आफूहरूले फरक मुद्दा उठाएको बताउँछन्। नेकपा एमालेबाट बर्दियाको क्षेत्र नम्बर 2 को खमा एकल उम्मेदवारी दिएकी किस्मी थारू भन्छन्,
प्रतिनिधि सभाको एउटा संरचना छ भने प्रदेश सभाको अर्को संरचना छ। हामीले आफ्नो प्रदेशमा रहेर आफ्नो प्रदेशलाई कसरी विकसित बनाउने हो, हाम्रो प्रदेशमा रहेको हाम्रो जिल्लामा के को आवश्यकता छ, त्यो चिजको लागि हामीले काम गर्नको लागि, त्यो चिजको लागि विकास गर्नको लागि हामी स्वतन्त्र छौँ, स्वतन्त्र छौँ। पहिलो कि भूमिहीन गुम्बासीहरूको समस्या समाधान गर्नुपर्छ। मेरो क्षेत्रमा कटानी हुन्छ वर्षौं, त्यसले गर्दाखेरि त्यसको नियन्त्रणको लागि हामी काम गर्छौँ भनेर मैले भनेको छु। र अर्को कुरा के छ त भन्दाखेरि यहाँका नागरिकहरूले भारतमा गएर काम गर्नुपर्ने बाध्य भएको छ। त्यसले गर्दाखेरि हामीले यदि बाह्रोमा सिँचाइको यदि व्यवस्था यदि गर्यो भने खुसियालीका साथ बस्न सक्छन् भन्ने कुरा चाहिँ मैले यसरी चाहिँ लिएको छु।
अघिल्लो चुनावबाट 2/3 बहुमत जुटाएको तत्कालीन नेकपाले 7 प्रदेशमध्ये 6वटामा नेतृत्व गर्ने मौका पाए पनि समयक्रममा पार्टी विभाजनका कारण प्रदेश सरकारका मुख्यमन्त्री र मन्त्री फेरबदललाई लिएर ज्यादा आलोचना भएको थियो। यही पृष्ठभूमिमा प्रदेश सरकारको काम कारबाहीलाई लिएर दलहरूले एक अर्कालाई दोष दिने गरेका छन्। त्यसैले कतिपय उम्मेद्वारले अहिले आगामी 5 वर्षका लागि प्रदेशभरिका लागि भन्दा स्थानीय तहका मुद्दालाई प्राथमिकतामा राखेको देखिन्छ। नेपाली कांग्रेसबाट ताप्लेजुङको क्षेत्र नम्बर 1 को खबाट उम्मेद्वार बनेका खगेन सिंह हाङगाम अघिल्लो प्रदेशसभा सरकारले गरेको गल्तीलाई मुद्दा बनाएर मतदाता माझ पुगेको बताउँछन्। उनले आफ्नो क्षेत्रमा मुख्य गरी सड़कको समस्या रहेकाले त्यसलाई महत्वका साथ उठाएको बताए।
ताप्लेजुङमा अलि उपेक्षित गरेको पाइयो। विकासकोहरू कुनै एउटा पाइला चालेर र नाम देखिने गरी कुनै पाइएन र उहाँहरूको 5 वर्ष कार्यकालमा 3 वर्षमै छोडेर गएको र फेरि के का लागि सांसद माग्दै आउने हो, फेरि के गर्नको लागि के छ म्यान्डेट, के छ कमिटमेन्ट, संकल्पहरू के छ भन्ने हिसाबले हामी जनताहरूसँग अगाडि बढेर अवस्था छ। ताप्लेजुङको अधिकांश कृषि सडकहरूलाई स्तर उन्नति, ताप्लेजुङको शिक्षाको क्षेत्रमा अलिकति गुणस्तर भएको देखिँदैन, भौतिक पूर्वाधार भएको देखिँदैन। यसलाई हामीले सक्दो रूपमा यसको सफल रूपमा सकारात्मक पोजिटिभ निकाल्ने खालको हामीले केही रणनीतिहरू अपनाएको छौँ। अलिकति जीवन स्तर माथि पुर्याउने अलैँची हो। यो क्षेत्रको अलैँचीलाई पनि जोगाएर ताप्लेजुङको जनताको आर्थिक स्थिति पनि दह्रो भयो, दर्बिलो भयो, परिवार पनि पाल्ने भयो, पढाउने भयो, त्यसैले त्यसलाई पनि हामीले प्राथमिकताका आधारमा राखेका छौँ।
5 वर्षका लागि जनताले दिएको भोटको ख्याल नगरी सत्तामा मात्र दल र उम्मेद्वारको ध्यान केन्द्रित हुँदा आम नागरिकमा उनीहरूप्रति वितृष्णा उत्पन्न हुँदै गएको छ। त्यसैले संघीयताको अभ्यास क्रमशः अघि बढ़िरहँदा यसलाई लिएर भइरहेको आलोचना अन्त्य गर्दै प्रदेशसभा र प्रदेश सरकारलाई प्रभावकारी बनाउने दायित्व भने फेरि पनि प्रदेशसभा सदस्यकै काँधमा आउने देखिएको छ। रेडियो कान्तिपुरका लागि नवीन कोइराला।
कान्तिपुर सविस्तार।
एकीकृत समाजवादीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले केपी शर्मा ओलीको अराजक क्रियाकलापका कारण नयाँ दल बनाउनु परेको बताउनु भएको छ। जनकपुरमा आयोजित वृहत कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उहाँले नेकपाका तत्कालीन अध्यक्ष ओलीले झण्डै 2/3 बहुमत जोगाउन नसकेको आरोप लगाउनुभयो। देशलाई दुर्घटनामा लग्न खोजेकाले विद्रोह गर्नु परेको उहाँको भनाइ थियो। एकीकृत समाजवादी पार्टीबाट धनुषा 2 मा प्रतिनिधि सभा सदस्यतर्फ रामचन्द्र झाले उम्मेदवारी दिनुभएको छ।
राष्ट्रिय जनमुक्ति पार्टीले रूपन्देहीका 4 क्षेत्रमा सत्तारूढ़ गठबन्धनलाई सघाउने भएको छ। भैरवामा आयोजित कार्यक्रममा रूपन्देही 3 को जनमुक्ति पार्टीका उम्मेद्वार मोजिब अलीले पार्टी र व्यक्तिगत रूपमा सो क्षेत्रमा गठबन्धनका उम्मेद्वारलाई समर्थन गर्ने घोषणा गर्नुभएको हो। प्रतिनिधि सभातर्फ 1, 2, 4 र 5 र प्रदेशसभातर्फ 2 को 1 र 3 मा पनि आफ्नो पार्टीको समर्थन गठबन्धनलाई हुने उहाँले जानकारी दिनुभयो। रूपन्देही 3 मा जनमुक्ति पार्टीको करिब 3000 मत भएको बताइन्छ। गठबन्धनको तर्फबाट रूपन्देही 3 मा कंग्रेसका केन्द्रीय सदस्य एवं गृहमन्त्री बालकृष्ण खाँड र एमालेका दीपक बोहरा उम्मेद्वार रहनु भएको छ।
मुलुकमा पछिल्लो पटक थप 29 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 634 नमूना परीक्षण गर्दा सो संख्यामा संक्रमित थपिएका हुन्। यस्तै पछिल्लो पटक थप 23 जना संक्रमणमुक्त भएका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 528 रहेको मन्त्रालयको तथ्याङ्कमा उल्लेख छ। यस्तै गत साउन यता फैलिएको डेंगी संक्रमणबाट हालसम्म 54 जनाको मृत्यु भएको छ भने 43,768 जनामा डेंगी संक्रमण पुष्टि भएको छ।
रूपन्देहीबाट प्रतिनिधि सभा सदस्य पदमा उम्मेदवारी दिएका डाक्टर कमल भूषालको उम्मेदवारी खारेज गर्ने निर्वाचन आयोगको निर्णयलाई सर्वोच्च अदालतले सदर गरिदिएको छ। न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठ प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले हाम्रो नेपाली पार्टीका डाक्टर भूषालको रिट खारेज गर्ने फैसला गरेको थियो। यसअघि निर्वाचन आयोगले सरकारी छात्रवृत्तिमा एमडी अध्ययनरत रहेको र जीवन निर्वाह भत्ता बापत मासिक रकम बुझ्ने गरेको पाइएपछि डाक्टर भूषालले दिएको उम्मेदवारी खारेज गरिदिएको थियो। आयोगको सो निर्णय विरूद्ध भूषालले सर्वोच्चमा रिट दायर गर्नुभएको थियो, तर सर्वोच्चले अन्तिम फैसला गर्दै आयोगको निर्णयलाई सदर गरेको हो। यसअघि रिटमा प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश कुमार रेग्मीको इजलासले निर्वाचन आयोग समेतका नाममा कारण देखाउ आदेश जारी गरेको थियो।
कान्तिपुर डायरीमा अब रसुवा डायरीको पालो।
रसुवा डायरीबाट बलराम घिमिरेको नमस्कार। 34 महिना पूरा भए रसुवागढी नाकाबाट हुने आयात निर्यात प्रभावित भएको। अहिले नाकाबाट सामान्य मात्रामा सामान आयात भइरहेको छ। मानिसको आवत जावत पनि बन्द छ। नाकाबाट एकतर्फी रूपमा मात्र सामान आयात भइरहेको छ। अहिले नाकाबाट दैनिक चाहिने 14 कन्टेनर मात्र सामान आयात भइरहेको छ। सन्तोष लामा परिवार सहित जस्ताको टहरामा बस्न थालेको 7 वर्ष पूरा भयो। उनी उत्तरगया गाउँपालिका 5 खाल्टे त्रिशुली नदी किनारमा रहेको जस्ताको टहरोमा बस्दै आएका छन्। 2072 सालको भूकम्पका कारण बस्तीमा पहिरो गएपछि विस्थापित भएका उनी जस्तै उत्तरगया गाउँपालिका वडा नम्बर 1 तिरुगोगनेका 174 घर परिवार अहिले पनि जस्ताको टहरोमा बस्दै आएका छन्। विस्थापित भएकाहरू त्रिशुली नदी किनारमा जस्ताको अस्थायी टहरो बनाएर बस्न थालेको 7 वर्ष पूरा भयो। विस्थापितहरू गाउँ फर्कने अवस्था पनि छैन। पुनर्स्थापित नहुँदा उनीहरूको दैनिकी कष्टकर बन्दै गएको छ। आगामी मंसिर 4 गते हुने प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन सुरक्षाका लागि जिल्लामा 330 जना म्यादी प्रहरी छाड्नु भएका छन्। जिल्लामा 391 जनाले म्यादी प्रहरीका लागि आवेदन दिएका थिए। छाड्नु भएका म्यादी प्रहरीको तालिम सकिएको जिल्ला प्रहरी कार्यालय रसुवाले बताएको छ। म्यादी प्रहरीलाई मतदान स्थलमा खटाइनेछ। निर्वाचनमा खटेका उनीहरूलाई सरकारले 40 दिन बराबरको तलब भत्ता, राशन, पोसाक बापत एक मुष्ट 50,160 रुपियाँ दिनेछ। जिल्लामा एक युवाले डालीचुक र लालीगुराँसको जुस उत्पादन गरेर राम्रो आमदानी गरिरहेका छन्। गोसीकुण्ड गाउँपालिका 6 धुन्चेका रोहित कुमार श्रेष्ठले जुस उत्पादन गरेर राम्रो आमदानी गरेका हुन्। उनले जंगलमा खेर गइरहेको लालीगुराँसलाई संकलन गरी आफ्नै घरमा मेसिन राखेर सिजनमा जुस उत्पादन गर्दै आएका छन्। डालीचुक र लालीगुराँसको जुस बिक्रीबाट वार्षिक 5 लाख भन्दा बढी आमदानी हुने रोहित कुमार श्रेष्ठले बताउनुभयो। हवस् त रसुवा डायरी आजलाई यति नै। बलराम घिमिरे बिदा माग्छु। नमस्कार।
रसुवा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। सर्वोच्च अदालतको अल्पकालीन अन्तरिम आदेशपछि नेपाल धितोपत्र बोर्डले स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया रोकिएको छ। बोर्डले सूचना प्रकाशित गरेर अर्को निर्णय नभएसम्मका लागि सो प्रक्रिया यथास्थितिमा राख्ने निर्णय भएको जनाएको छ। सर्वोच्च अदालतले स्टक एक्सचेन्ज, कमोडिटी एक्सचेन्ज र स्टक ब्रोकरको नयाँ लाइसेन्स वितरण प्रक्रिया विरूद्ध परेको रिटमा सुनवाई गर्दै न्यायाधीश तिलप्रसाद श्रेष्ठको एकल इजलासले कार्तिक 4मा अल्पकालीन आदेश दिएको थियो। रिट निवेदनमा अदालतले अर्को सुनवाई नहुँदासम्म लागू हुने गरी अल्पकालीन अन्तरिम आदेश जारी गरेको हो।
कोइलाको आपूर्ति बन्द नहुँदा 3 महिनादेखि बन्द रहेको हेटौँडा सिमेन्ट उद्योगले पुनः उत्पादन शुरू गरेको छ। कोइलाको अभावमा बन्द रहेको सरकारी स्वामित्वको उद्योगले आजबाट उत्पादन शुरू गरेको हो। उद्योगका महाप्रबन्धक बसन्त कुमार पाण्डेका अनुसार बोलपत्र आह्वान गरी उद्योगका लागि आवश्यक कोइला भारत, भुटान, इन्डोनेसिया लगायतका देशबाट आपूर्ति गरी उत्पादन शुरू गरिएको हो। उद्योगमा दैनिक 110 टन कोइला खपत हुने गरेको छ। हाल उद्योगमा 14,000 मेट्रिक टन कोइला आपूर्ति भइरहेको उहाँले जानकारी दिनुभयो। उत्पादन बन्द भएकै कारण उद्योगले करोडौं क्षति बेहोर्नु परेको छ। उद्योगबाट दैनिक 10 देखि 14,000 बोरा गुणस्तरीय सिमेन्ट उत्पादन हुँदै आएको छ। उद्योगमा पर्याप्त चुनढुङ्गाको भण्डारण रहेको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले अमेरिकालाई दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास बन्द नगरी कडा जवाब दिने चेतावनी दिएको छ। आजदेखि शुरू भएको अमेरिका र दक्षिण कोरियाको 5 दिने संयुक्त हवाई सैन्य अभ्यासप्रति आपत्ति जनाउँदै उत्तर कोरियाले कडा जवाफ दिने चेतावनी दिएको बीबीसीले जनाएको छ। अमेरिका र दक्षिण कोरियाले युद्ध अभ्यासहरू बन्द नगरेमा सबै नतिजाको जिम्मेवारी उनीहरूले नै लिनुपर्ने उत्तर कोरियाको चेतावनी छ। दुई देशले सैन्य अभ्यास गर्ने योजना बनाएदेखि नै उत्तर कोरियाले पनि क्षेप्यास्त्र परीक्षण गरिरहेको छ।
पाकिस्तानले 3 लाख टन गहुँ आयात गर्न रुसबाट करिब 112 मिलियन डलरको सम्झौता अनुमोदन गरेको छ। आर्थिक सहयोग समितिले अनुमोदन गरेको सो सम्झौता पाकिस्तानले आफ्नो कमजोर अर्थतन्त्रलाई सन्तुलनमा राख्न र 1700 भन्दा बढ़ी मानिसको ज्यान लिने गरी आएको विनाशकारी बाढ़ीपछिको व्यवस्थापन गर्न संघर्ष गरिरहेका बेलाका आएको अल जजिराले जनाएको छ। रुसको राज्य निगम प्रोडेन्टोर्गमा गहुँ आपूर्ति गर्ने बताइएको छ। पाकिस्तानले यसअघि सन् 2020मा जुलाईमा रसियाबाट गहुँ आयात गरेको थियो। रुस र युक्रेन विश्वमा गहुँको सबैभन्दा ठूलो आपूर्तिकर्ताका रूपमा चिनिँदै आएका छन्। कृषि सम्बन्धी संयुक्त राज्य सरकारको प्रतिवेदनमा बाढ़ीका कारण पाकिस्तानको गहुँ उत्पादनमा 80 लाख टनले गिरावट आउने अनुमान गरिएको छ।
अब खेल प्रसंग। अखिल नेपाल फुटबल संघ एन्फाले आगामी कार्तिक 30 गते पाकिस्तान विरूद्धको मैत्रीपूर्ण म्याचका लागि प्रवेश कटुवाललाई प्रशिक्षक नियुक्त गरेको छ। एन्फा मुख्यालयमा आज कटुवाललाई मुख्य प्रशिक्षकका रूपमा नियुक्ति पत्र दिएको हो। 8 वर्षको प्रतिबन्धपछि पाकिस्तान अन्तर्राष्ट्रिय फुटबलमा फर्किन लागेको हो। यसैबीच नवनियुक्त प्रशिक्षक कटुवालले पाकिस्तान विरूद्धको खेलका लागि 30 खेलाड़ीलाई बन्द प्रशिक्षणमा बोलाएका छन्। पहिलो पटक राष्ट्रिय टोलीलाई प्रशिक्षण दिन लागेका कटुवालले आफ्नो फुटबल करियरलाई यादगार र स्मरणीय बनाउने गरी टोली चयन गरिएको प्रतिक्रिया दिएका छन्। उनी शहीद स्मारक ए डिभिजन लीगको विजेता मच्छिन्द्र क्लबका प्रशिक्षक हुन्। उनले इन्जुरीका कारण विशाल राईलाई टीममा समावेश नगरिएको बताएका छन्। टोलीका किरण चेम्जोङ, विकास कुथु, दीप कार्की र विशाल श्रेष्ठ, विकास खवास, सिसेहाङ आङदेङबे, नवैक श्रेष्ठ, तेज तामाङ, आवास लामिछाने, रोहित चन्द, अनन्त तामाङ र दिनेश राजवंशी छन्। त्यस्तै गौतम श्रेष्ठ, देवेन्द्र तामाङ, रञ्जित हिमाल, पूजन उपरकोटी, सुदीप गुरूङ, सुरज जीव ठकुरी, सुजल श्रेष्ठ, एरिक विष्ट, विमल घरती मगर पनि टोलीमा अटाएका छन्। त्यस्तै 30 सदस्यीय टोलीमा अन्जन विष्ट, मनिष डाँगी, सुनिल बल, आशिष चौधरी, ऋतिक खड्का, आयुष घलान, सञ्जोक राई र निशान खड्का छन्। बन्द प्रशिक्षण भोलिबाट शुरू हुनेछ।
र पाँचौं संस्करणको बेलबारी गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा झापाको रेलिङ क्लब धुलाबारीले विजयी शुरूआत गर्दै क्वार्टर फाइनलको यात्रा तय गरेको छ। डाँगीहाट युथ क्लबको आयोजनामा लक्ष्मीमार्ग खेल मैदानमा आज भएको उद्घाटन खेलमा झापाले पेम्बा युथ क्लब विराटनगरलाई 1-0 गोल अन्तरले पराजित गर्दै अन्तिम 8को यात्रा गरेको हो। झापाको कठिन जितमा रिजिन सुब्बाले खेलको 51 मिनटमा गरेको गोल नै निर्णायक बन्यो। विजेताले 8,01,000, उपविजेताले 4,01,000 रूपियाँ पुरस्कार पाउने खेलमा उत्तरी मोरङको ग्रामीण क्षेत्रको यो प्रतियोगितामा 3 विदेशी सहित 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको दोस्रो खेल भोलि भारतको एमएमएफसी वेस्ट बंगाल र सिराहाको सहलेस युथ क्लबबीच प्रतिस्पर्धा हुनेछ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसंग पुनः एकपटक। आफ्नो नेतृत्वमा सरकार बनाउने लक्ष्यसहित एमालेको घोषणापत्र सार्वजनिक। मुलुकको समृद्धिका लागि 20वटा क्षेत्र समेटेर चुनावी प्रतिबद्धता। प्रदेशसभाका लागि 7 प्रदेशमा गरी 3224 जना उम्मेद्वार प्रतिस्पर्धामा। प्रादेशिक संरचनालाई प्रभावकारी बनाउन पर्ने दबावका बीच उम्मेद्वारहरू प्रचारमा व्यस्त। दक्षिण कोरियासँगको संयुक्त सैन्य अभ्यास बन्द नगरे अमेरिकालाई कडा जवाफ दिने उत्तर कोरियाको चेतावनी। र पाकिस्तान विरूद्धको मैत्रीपूर्ण म्याचका लागि नेपाली फुटबल टोलीको प्रशिक्षकमा प्रवेश कटुवाल नियुक्त। बन्द प्रशिक्षणका लागि डाकियो 30 खेलाड़ी। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यही सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। न्यूज डेस्कका सम्पूर्ण सहकर्मीसँगै साथी नवीन र म पार्वता आज्ञा माग्छौं। नमस्कार, शुभरात्रि।